एक एक भोट भए पनि झऱ्यो, दुई भोट भएछ होइन। म दिएकै हो, बिस्कुट खाएकै हो। मुहार खोजेको कि पुरानै मुहारले मन पराएको होइन भएको छ र नि।
यतिसम्म के हो खतरा।
ए आतो एभ्रिवान, सेवारो, नमस्ते, welcome back my Merin Limbu YouTube channel. हजुरहरूलाई आजको मेरो भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको लागि चाहिँ विशेष विशेष दिन है साथीहरू। त्यो विशेष दिनलाई चाहिँ दिनमा चाहिँ अब आफ्नो मत चाहिँ सुरक्षित ठाउँमा भोट दिनुपर्ने दिन हो। त्यसको लागि चाहिँ हामी चाहिँ जान चाहिँ तयार भएर म चाहिँ निस्किसकेँ र यहाँ बहिनीलाई पनि निकालेर हामी चाहिँ रेडी भएर जाँदैछौँ। हाम्रो चाहिँ घरदेखि बुवाआमा चाहिँ अघि गइसक्नुभयो। अनि अब हामी अलिक अब सक्ने भनौँ न, बुवा आमाहरूले त सक्नुहुन्न थियो, त्यही भएर गाडीमा बिहानै जानुभयो। यतिको सक्ताहरू चाहिँ दिउँसो जाँदैछौँ। कहाँ लाग्यो अरे रजिका?
हाई, भोट दिनु गएको हो।
भोट केमा त नभनौँ होइन,
सिक्रेट रहन्छ यो।
पर्ने ठाउँमा चाहिँ हामी पुग्न आँटेमै अब कति पनि छैन, एक दुई मिनटको बाटो छ। माहौल कस्तो रहन्छ भनेर म तपाईँलाई भिडियो मार्फत नै देखाउने छु। यता हाम्रो दाइहरू त अघि अघि फर्किसक्नु भएछ।
हामी त माटोमा हालेर आइसक्यौँ, माटोमा।
केमा दिनुभयो अरे दाजु? लु ठिक छ, ठिक छ दिसी। अबको मान्छेले परिवर्तन चाहन्छ नि त होइन, के कसो पो कस्तो?
यसो नि यसो भयो, यसो हारे पनि जिते पनि माटोमा हालियो। अब हारे पनि केही भएको छैन, अब फेरि पनि आउँदैछ इलेक्सन।
जिते पनि 84।
तर पछाडि
त्यो हो
ल ल ल ठिक छ, ल ल ल ल ल
छैन दाइ। चौरासीमा दिँदैन फेरि। तर पायो।
हुन्छ, जतै दिए पनि अब आफ्नो अधिकार हो होइन, सुनिश्चित गर्न पाइयो। भोट लाएर फर्किने चाहिँ क्रम जारी नै रहेछ, तर बिहानै चाहिँ गइएन, एकदम प्याक हुन्छ होला भनेर। अब दिनभरि आनन्दले बसेर आउने हो नि त, बसेर हेरेर भोट लाएर फर्किने भनेर दुईजना मात्रै जाँदैछौँ हामी चाहिँ यहाँनिर। फर्किने क्रम। यता बोजू काकी आमाहरूले चाहिँ अघि भोट दिएर पनि गाडीको पर्खाइमा बसिराख्नु भएको छ है। यता हाम्रो दाइ, तपाईँले पनि लाउनु भयो? अनि तपाईँ पनि गाडीको पर्खाइमा
माटोमै लाग्यो होला होइन।
ए उभिराख्नु भएको छ र नि।
यतिसम्म के हो खतरा।
ए आतो बिचरा पाएर अब गाडी पर्खेर जानु। केमा लाउनु? ए ल ल ल हुन्छ।
अहिलेसम्म त ल ल ल
बिगारिहाल्नु पर्छ होला हौ, जे पर्ला पर्ला, ज्या पनि ज्या होइन, ज्या पनि ज्या। हामी चाहिँ दुईजना मात्रै छौँ, दुईजनाको टोलीले अब ज्या पनि ज्या केमा लाउनु पर्ने हो।
जस मत बिग्रिँदैन त्यति भए ढुक्क।
हामी जतिको मान्छेले नै मत बिगाऱ्यो भने त होइन, बाँकीको त के अपेक्षा राख्नु होला र होइन। अब लगभग लगभग हामी चाहिँ पुग्न आँट्यौँ आज हाम्रो मत जानुपर्ने ठाउँमा।
बहिनी अघि लगाइसक्नुभयो?
ए काकी, काकी सिटचुरमा ए
अहिले मात्रै अहिले मात्रै आएको।
प्याक छ।
अनि फेरि यता बस्दा पनि।
एकपल्ट माहौलै हेरेर आउँ न त। आज भोट लाउनु पर्ने ठाउँमा ठ्याक्कै पुगिसक्यौँ हामी। हाम्रो चाहिँ भोट लाउनु पर्ने ठाउँ यो फालन्द गाउँपालिका वडा नम्बर 4 साबिक चिलिङदिन 1 नम्बर वडा ज्यामिरबोटे स्कुलमा चाहिँ ठ्याक्कै हामी आइपुग्यौँ है भोट लाउन चाहिँ। एकचोटि माहौल पनि हेरिहालौँ न कतिको प्याक रहेछ भनेर। लाइन त दौरै हुनुपर्छ क्या हो। जाउँ सेवारो अनि भर्खर मात्रै आउँदैछौँ हामी त। ठ्याक्कै ठाउँमै पुग्यो है अब चाहिँ। यता हेर त भोट लायो भने एक एक भोट भए पनि झऱ्यो, दुई भोट भएछ होइन। नुङले प्रमाणित गरेको। यता हाम्रो दिदीको पनि हेरौँ त।
कलर मेरो त अर्कै छ त क्या।
ओपी साँच्ची हाम्रो ब्ल्याक होइन, अलि अर्कै छ दिदीको।
होइन होइन, रोजिकाको अर्कै छ नि यो।
ए तर उयो यता ल्याउँदा रोजिका, आमामा हातहरू पनि खोर्सानी रोप्दा रोप्दा। अब जे भए पनि एउटा सच्चा देशभक्त उयो नेता छानियो होइन आज।
तिन भोट। छानियो साँच्चै नै। छान्यो छान्यो। जित्छ कि जित्दैन
तर एक घन्टा जति लाइनमा उभिँदा चाहिँ खुट्टा गलेर 15-20 मिनट चाहिँ रेस्टमै बसिरहेको छु हामी चाहिँ शीतलमा।
भोटर्सहरू चाहिँ टन्नै बसिराख्नु भएको छ बाहिर गेटमा।
खै अनि हाम्रो टोलीहरू चाहिँ कहाँ पुग्यो अरू चाहिँ?
अघि जानुभयो।
दिएर फर्किने क्रममा यहाँ माथि त एकदम आनन्द हुँदो रहेछ होइन। अब खिच्नुपर्छ नि। भोट दिनुभएको खुसियालीमा यहाँनिर पार्टी चलिरहेको छ है साथीहरू, एकदम आनन्दको पार्टी हो
पालाम पालामको होइन।
पालामको। हाम्रो लिम्बू जातिहरूले चाहिँ विशेष अब खुसियाली मनाउनु पर्ने भनेकै पालाम होला नि त। चलिरहेको रहेछ यहाँनिर। भोट लायो भने आज
खाइयो त म्याम।
नयाँ मुहार खोजेको कि पुरानै मुहारले मन पराएको होइन?
अहिले भन्नु हुँदैन के,
चुपचाप। ल ल,
जे छ आफ्नै ठाउँमा छ।
सुरक्षित तरिकाले मतदान गरियो।
तपाईँले कहाँ लाउनुहुन्छ मलाई थाहा छैन।
भरे भन्छु ल, घरमा गएर
मैले भनेको नि थाहा छैन।
थाहा छैन, भरे मात्रै भन्नुपर्छ। अहिले नै बाटो बाटोमा भन्यो भने त हामीलाई अलिक
न भयो। अघि तुम्बाले के भन्दै हुनुहुन्थ्यो?
बिर्सिहालेँ।
सूर्यलाई नमस्कार गरेर।
सूर्यलाई नमस्कार, अन्जुलीलाई अगाडि आयो।
ए
ए हाम्रो बाहिरको गाडी मात्रै आउँदैछ।
हेलो भाइहरू। बा
अनि घरतर्फ पनि लाग्दैछौँ। जे भए पनि अब कसो होला, केमा भोट लगायो भनेर चाहिँ अब परिणामले नै बताउँछ साथीहरू है।
खाजा,
अहिले
अब खाजा खाएर टन्न भएर भन्ने हो होइन।
भोक लागिसकेको छ, पेट यत्रो घटेर यत्रो। अब यति धेरै हँसाउनु पऱ्यो। यहाँ माथि हामीलाई खाजा खानु बोलाएको चाहिँ खाजा खाने गरौँ यहाँ माथि त।
बिर्सेको त छैन नि।
बिर्सेको त छैन र।
ल
खाने चिजमा बिर्सिनु भएन। अब
गयो
फाइनली गइयो, भोट पनि लगाइयो। अब खाजा खाएर घरतर्फ लाग्ने भनेर हामी दुईजना मात्रै, जाँदा पनि दुईजना, आउँदा पनि दुईजना।
आउँदा पनि दुईजना।
भोट लगाइ अब खाजा त खाएर जानुपर्ने हुन्छ। युङे आऊ है रोजिका। थुङमा थुङमा फेरि म चिसो आम्बे म थुङमा के ए थाम्दैन कि क्या, वेट बढी हो कि क्या तिम्रो?
लस्ट गर्ने बेला भएछ अब।
कति साह्रो तिर्खा चाहिँ लागेको चाहिँ ठिकै भयो, चिसो चिसो एक उयो खाइयो नि त।
खै म दिएकै हो, बिस्कुट खाएकै हो। आमामा गुल्लुले ताते तर खत्तम जाँदैछ। फाइनली साथीहरू, पहिला चुनाव हुनुभन्दा अगाडि चाहिँ फागुन 21 गते कहिले आउँछ होला, कहिले आउँछ होला, फागुन 21 गतेको दिन मतदान गर्दा कस्तो हुन्छ होला भन्ने खालको एक्साइटेड थियो। त्यो आज पुरा भएको छ। तर मैले चाहिँ आजसँग लगभग 3 पल्ट जस्तो नै भोट चाहिँ लगाइसकेँ। जे भए पनि आजको भोट चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनुपर्छ भन्ने उद्देश्यले नै भोट लगाइयो। अब बाँकी कुराहरू कस्तो हुन्छ अब एक दुई दिनमै थाहा चाहिँ हुन्छ नै भन्न चाहन्छु। सम्पूर्ण साथीहरूले तपाईँहरूले चाहिँ के केमा भोट लाउनु भयो कमेन्ट गर्न चाहिँ नछुटाउनु होला साथीहरू। मैले चाहिँ भोट चाहिँ लाएँ, लाउनु चाहिँ एक भोट भए पनि राम्रो व्यक्तिलाई नै चुनेर लगाएको छु। लाउन चाहिँ एक भोट होइन, दुई भोट लाउन मिल्छ प्रत्यक्ष र समानुपातिकमा। मलाई जहाँसम्म लाग्छ मैले चुनेको व्यक्तिहरूले जितेर जानुभएछ भने अवश्य पनि केही परिवर्तन ल्याउनुहुन्छ होला भन्ने सोचका साथ मैले चाहिँ मतदान गरेको छु। अब कस्तो हुन्छ बाँकी कुरा चाहिँ अब नतिजाले नै बताउनेछ। यस्तै यस्तै रह्यो साथीहरू, आजको दिन पनि बित्यो भन्दै सबैलाई चाहिँ बाई।